हेलो एन्ड नमस्ते साथीहरू, फेरि पनि तपाईहरुलाई स्वागत छ। धेरै पछाडि आइयो, के गर्ने, कामको व्यस्तताको कारणले टाइम मिलेन। तपाईहरुको लागि एकदमै खुसीको खबर लिएर आएको छु, धेरै दिन पछाडि आए पनि। अनि तपाईहरुलाई कस्तो छ, सन्चै हुनुहुन्छ होला? म पनि एकदमै ठिक छु। अनि आज चाहिँ मैले तपाईहरुलाई के बताउन गइरहेको छु भने, अब तपाईहरुले रोमानियाबाट चाहिँ नि अरू देश जानको लागि चाहिँ टिआरसीको पर्खाइ गर्नुपर्ने छैन। किनभने पहिले तपाईको के हुन्थ्यो भने पछाडि अब टिआरसी आइसके पछाडि मात्रै तपाईहरुले यहाँबाट चाहिँ रोमानिया आइसके पछाडि चाहिँ अरू देशतिर जान मिल्थ्यो भने अहिले चाहिँ त्यो सिस्टम हटेको छ। अब लागू नभए पनि 2025 मा चाहिँ नि त्यो लागू हुन्छ। तपाईहरुले उताबाट नेपालबाट रोमानिया छिर्ने बित्तिकै यहाँबाट चाहिँ नि तपाईको भिजामा चाहिँ नि डेट हुनुपर्छ। भिजामा डेट भइसके पछाडि चाहिँ नि तपाईहरु अन्य देशहरूमा गएर सेटल भएर बस्न सक्नुहुन्छ। अब त्यो सेटल हुनको लागि पनि तपाईहरुको चाहिँ नि त्यहाँ कोही न कोही मान्छे हुनुपर्ने हुन्छ त्यो ठाउँमा। अब जुन देश जान खोजेको हो त्यहाँ चाहिँ तपाईहरुको मान्छे भयो भने उसले स्पोन्सर गरिरहेछ भने सबै कुरा बेहोर दिन्छ, त्यहाँको अकोमोडेसनदेखि लिएर कामको जिम्मा लिन्छ भन्यो भने तपाईहरुले अब ढुक्क भएर आउने बित्तिकै तपाईहरुले अर्को देश छिर्न सक्नुहुन्छ। अब त्यो गर्नको लागि चाहिँ के के गर्नुपर्छ भने पछाडि अब यहाँ आइसके पछाडि म्याक्सिमम् तपाईहरुले 10 देखि 15 दिन यहाँ बस्नुपर्ने हुन्छ। अनि 10-15 दिन बसिसके पछाडि चाहिँ नि अब तपाईहरु 10-15 दिन कहाँ बस्ने त? अब डाइरेक्ट तपाईँको जुन कम्पनीमा यहाँ आउनुभएको डाइरेक्ट तपाईँले त्यो मान्छे लगेर गयो भने त तपाईँहरूलाई निस्किनु त्यहाँबाट गाह्रो हुन्छ। त्यही भएर तपाईँहरूले एयरपोर्टबाट नै कुनै होस्टेलतिर गएर 10-15 दिन चाहिँ नि तपाईँहरूले काट्नुपर्ने हुन्छ। त्यो 10-15 दिनमा चाहिँ लाग्ने खर्चहरू चाहिँ तपाईँहरूले आफूले बेहोर्नु पर्ने हुन्छ। अनि त्यस पछाडि 10-15 दिन पछाडि तपाईँहरूले फ्लाइट टिकट काटेर यहाँबाट चाहिँ नि अर्को देश जान सक्नुहुन्छ। त्यहाँ गइसके पछाडि तपाईँहरूलाई कुनै पनि समस्या हुँदैन। ढुक्क भएर जतिखेरसम्म तपाईँको पासपोर्टमा भिजाको डेट छ त्यतिखेरसम्म चाहिँ नि तपाईँहरूलाई त्यो अर्को देश गइसके पछाडि पनि केही पनि फरक पर्दैन। अनि त्यो 6 महिनाभित्र चाहिँ नि तपाईँहरूले त्यहाँ लयरलाई चाहिँ नि हायर गरेर तपाईँहरूले आफ्नो डकुमेन्टहरू चेन्ज गराउन सक्नुहुन्छ अर्को देशमा गएर। र यत्तिकै होचुवाको तालमा चाहिँ नि नजानु होला। कसैले साथीभाइ अथवा कोही आफ्नो नातेदारहरू छ भन्यो भने चाहिँ ढुक्क भएर जानु होला, उसले गरिदिन्छ सबै काम भन्यो भने ढुक्क भएर जानु। अथवा अरू कसैको भरमा परेर चाहिँ नि ल म गरिदिन्छु आइज भन्यो भने बिना विश्वासको चाहिँ नि तपाईँहरू यहाँबाट नजानु होला। कोही विश्वासिलो मान्छे छ भन्यो भने मात्रै जानु होला, अन्यथा फेरि दुःख पनि लास्टै पाइन्छ। हेर्नुहोस् है, मैले तपाईँलाई त्यसको नेगेटिभ अनि पोजिटिभ दुइटै इफेक्टहरू मैले बताइसकेँ। त्यसै गरी साथीहरू, नेपालमा बस्नुहुने दाजुभाइ तथा दिदीबहिनीहरू जो अब रोमानिया आउन चाहनुहुन्छ तर विश्वासिलो मेन पावरको खोजीमा हुनुहुन्छ, तपाईँलाई अब सबैको विश्वास लाग्दैन, हुन पनि हो, किनभने बिचौलियाहरू धेरै छ। कसैले पैसा खाएर बसिरहेको हुन्छ, कोही पैसा खाएर भागिरहेको हुन्छ। त्यही भएर तपाईँहरू विश्वासिलो मान्छेको खोजीमा हुनुहुन्छ भने मैले त्यहाँ वाट्सएपमा चाहिँ नि कन्ट्याक्ट नम्बर राखिदिएको छु। त्यो कन्ट्याक्ट नम्बरमा चाहिँ नि कन्ट्याक्ट गरेर मलाई बुझ्न सक्नुहुन्छ के केमा राम्रो डिमान्ड आएको छ, कुन काममा जाँदा ठिक हुन्छ, अथवा कुनै सुझाव सल्लाह दिन चाहनुहुन्छ भने मजाले दिन सक्नुहुन्छ, त्यसमा केही पनि छैन। तर अब के भनेपछि अब धेरै साथीहरू रिसाउनुहुन्छ मेरो रिप्लाई आएन भनेर। अब के गर्ने, कामको व्यस्तताको कारणले सधैँ अब सबैलाई रिप्लाई दिन सकिन्न, त्यसको लागि चाहिँ म क्षमा चाहन्छु। मलाई समय मिलेको खण्डमा चाहिँ नि मैले तपाईँहरूको रिप्लाई दिनेछु। ढुक्काउनुहोस्, आज नभए भोलि, भोलि नभए पर्सि तपाईँको रिप्लाई आउँछ। तर अब सबैलाई अब रिप्लाई दिन सकिन्न, त्यसको लागि चाहिँ म क्षमा चाहन्छु। अनि रोमानिया बसिराख्नु भएको नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जो पनि हुनुहुन्छ, यहाँबाट चाहिँ अब अरू देश छिर्न चाहनुहुन्छ तर मान्छे छैन, चिनेको मान्छे छैन, एजेन्टहरू चिनेको छैन भन्यो भने उहाँहरूले पनि मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अब तपाईँको जस्तै जर्मनी भयो, अनि पोल्यान्ड भयो, फ्रान्स भयो, स्पेनतिर छिर्न चाहनुहुन्छ अथवा पोर्चुगल छिर्न चाहनुहुन्छ भने नि हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हामीले तपाईँलाई चाहिँ सक्दो सहयोग गर्नेछौँ। एजेन्ट खोजेर हुन्छ कि एजेन्टसँग कुरा गराएर हुन्छ कि कसरी हुन्छ, आफूले विश्वास गरेको एजेन्ट मार्फत चाहिँ तपाईँहरूलाई ए टु जेड सबै कुरा डकुमेन्टेसनको कामदेखि लिएर उहाँ पुग्दासम्म काम लगाउने जिम्मा चाहिँ हामीले लिनेछौँ। हवस् त साथीहरू, आजको लागि यति नै। अनि मेरो भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक, सेयर अनि कमेन्ट पनि गरिदिनु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकन पनि दबाइदिनु होला है त। नमस्कार, जय नेपाल।